दामी भेटियो है जुत्ता। ल दामी, कस्तो मिठो कलर हेर्नु त। आहा, मिठो छ ल यो कलर त, दामी लाग्यो है जुत्ता चाहिँ। कति चाहिँ प्राइस हेरौँ। प्राइस कति? 5478 ट्याक्स सहित। दामी छ ल यो जुत्ता चाहिँ। एउटा चाहिँ भेटियो ल मनपर्ने जुत्ता। ल हेलो गाइज, नमस्ते। अनि झोरले सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ ठ्याक्क बिदा भयो, अनि आज बिदाको दिनमा हामी यसो बाहिरतिर घुम्न जाने भन्दैछौँ। त्यही भएर अब रेडी भएर बाहिर निस्किसकेछौँ। यी पछाडि हुनुहुन्छ हाम्रो गाइजहरू। अब कता हुन्छ है, कता हुन्छ। ओहो, चर्को घाम छ, छाता लाने नलाने। ल कता हुन्छ, हामी जता जान्छौँ उतै गएर भेटौँला है त एकछिनमा। ल अहिले चाहिँ हामी बसको वेटिङमा छौँ। साह्रै चर्को घाम लागेको छ, त्यही भएर हिँड्न नसकिने भयो। त्यही भएर बस पर्खिँदैछौँ। अब कति मिनट, 5 मिनट बाँकी छ बस आउनु। यता हेऱ्यो छोरो, हाई गरिदिनु, हाई हाई गरिदिनु, हाई नगर्ने। ल के किन्ने हो तिमीले आज गएर?
जे जे पाउँछ त्यो त्यो किन्ने।
हो, यो दुईजना चाहिँ अब दसैँमा नेपाल जाँदैछ, त्यही भएर नेपाल यसो सरप्राइज गिफ्टहरू किन्ने रे आज। हेरौँ के के किन्छ, सुनहरू किन्छ कि दुई चार तोला, त्यही आशा।
दुई चार तोलाले
मलाई नै किनिदिन्छ कि भन्ने आशा छ। हेरौँ गएर के हुन्छ।
सुन किन हिरै किनौँला नि हिरा।
छोरो, मेरो छोरोले के किन्ने? नमस्ते गरिदिनु, नमस्ते। फाइनल्ली हाम्रो गाडी पनि आयो। जापानको लोकल बस हेर्नुहोस्, यो चाहिँ लोकल बस है जापानको। तान्ने हो मैले, यो तान्नुपर्छ।
ドアが閉まります。
यो ल हिँड्यो गाडी, हिँड्यो गाडी, हिँड्यो। ल
次は、別府市役所下、別府市役所下です。
यो चाहिँ सब त्यो मान्छेको चियान हो क्या, मान्छेको चियान।
別府 市役所Please get off here
घरको अगाडि हो सबै मान्छेको चियानहरू।
ありがとうございました。ドアが開いてから席を立ってください。
होइन, कति ठुलो एरियामा छ मान्छेको चियान।
車内での携帯 電話のご使用は、他のお客様のご迷惑となりますので、ご遠慮ください。
बसमै छौँ है हामी, बसमै।
次は、ホテル白菊前、ホテ ル白菊前です。
यस्तो छ भित्र हेर्नु कति सफा,
The next stop is Hotel Shiragiku Mae.
टिलिक्क टल्किरहेको छ,
お 降りの方は お 知らせ願います。
कति सफा हेर्नु त यहाँको बस।
お客様にお願いいたします。事故防止のため、走行中の座席の 移動、両替は ご遠慮願います。
यो चाहिँ यहाँको park है। यो भित्र कति ठुलो क्षेत्रफलमा पार्क छ, दिनभरि घुमे नि नथाक्ने छ, राम्रो छ। ल हेर्नु बाटो कति सफा। ल हामी बसबाट झर्दै है अब। यतो चाहिँ बसबाट झर्दै। अनि यो चाहिँ कोल्ड ड्रिङ्कहरू छ, आफै पैसा हाल्ने झिक्ने खाने। बेप्पु स्टेसन, यो चाहिँ बेप्पुको रेल स्टेसन यस्तो छ है।
यहाँबाट भित्र जानुपर्छ, रेल चढ्नलाई यहाँबाट भित्र जानुपर्छ। हामी चाहिँ यता अर्को ठाउँ जान लाग्यो, खुट्टाले हिँड्दै जान लाग्यो, त्यही भएर यताबाट जाने हामी। कस्तो सेतो आइछ रहेछ। बाहिरको माहौल यस्तो छ है ल, दामी छ है ल, दामी छ भाइब्स। ल तातो पानी हेर्ने आऊ यहाँ, यहाँ चाहिँ तातो पानी आउँछ है, यसरी बलक बलक गर्दै उम्लेर आउँछ तातो पानी, हात धुन मिल्छ, पाइन्छ। अनि यहाँ चाहिँ छन् हाम्रो के हो नाम त थाहा छैन, यसरी समातेर झुन्डेर बस्यो यतापट्टि अर्को बच्चा। दामी छ ल, जे होस् जे छ दामी छ। चुरोट खाँदै हिँड्छन् साली फेरि। ऊ पर चाहिँ लटेरी काट्ने ठाउँ छ, तर मैले चाहिँ काटेको छैन एकचोटि नि लटेरी।
यत्तिकै हल्का त्यतिकै सर्च गरेर लगाउनु रहेछ नि त। सहजै हो, आउँदै हुँदैन त्यो। हो। अर्को कसले चाहिँ हालेको थियो चाहिँ चलाएर चाहिँ यसरी चाहिँ बनाउनु मिल्छ भनेर हालेको थियो।
यहाँ चाहिँ यो रातोमा हरियो बत्ती बल्यो भने बल्ल हिँड्नुपर्छ है, यो नियम। रातो बलिरहेछ, अब एकछिनमा हरियो बल्छ। ल अब हरियो बल्यो, अब बल्ल मान्छे हिँड्ने।
हुन्छ होला नि हिँडाइदियो। हुन्छ होला नि।
छोरा हिँड्नु, रोड क्रस गरौँ न हामी पारी भनेको बल्छ। यता त हो त युमे जाने कहाँ? युमे जाने त रोड क्रस गर्नै पर्छ त, पर्दैन र? ल हामी चाहिँ अहिले अन्डरग्राउन्डमा हिँड्दैछौँ। यहाँ चाहिँ एउटा बाजे हिँड्नै नसक्ने रहेछ, अनि त्यो समाइदिएछ, उनीहरूले धन्यवाद भन्दैछ। तर अन्डरग्राउन्ड चाहिँ अलि फोहोरै रहेछ। हाम्रो नेपालमा आशिका तामाङले लगेको चाहिँ पुलमुनि पिसाब फेर्दा त्यस्तै जस्तो रहेछ, तर पिसाब फेरेको त होइन, यो त्यो पानीको दाग लागेर कालो कालो भएछ साइड साइडमा। ल दामी छ है प्रिन्ट चाहिँ, प्रिन्टहरू चाहिँ खत्रै गरेको छ। ल हामी चाहिँ यता निस्किनुपर्छ होला। धेरै यो चाहिँ हाइवे, यहाँको हाइवे यही हो। सिग्नलमा रहेछ, जाम परेछ वहाँसम्म थाकियो। बाई बाई भन्नु। ल यहाँ पनि राम्रो पार्क रहेछ, आउने हावा खाने बस्ने त्यस्तो खालको पार्क हो यहाँ। मजाको डुबो उम्रे रहेछ। ल दामी छ ठाउँ। ल हामी आइपुग्यो सपिङ सेन्टर, टिभी चलिरहेछ। ल ओ सपिङ सेन्टर, ल पाइप मन पर्यो कि टी सर्ट मन पर्यो भनौँ है, म फोटो पठाइदिन्छु। ल छोरो बस्नु, छोरोलाई गाडीमा हालेर हिँडाल्ने हो क्या, सब बच्चाहरूलाई राखेर हिँडाल्ने।
यस्तो व्यवस्था छ यिनी। ल हिँड्नु। ए छोरो खुसी भयो? खुसी भयो? हिँड्नु पर्दैन है। ल जाऊँ। ल घडीहरू हेरौँ है, घडी कुन मन पर्यो यो सब घडीहरू। यहाँ चाहिँ लिक छ है माथि जाने। ल आयो जाउँ। ढोका खुल्यो। ल छोरो रमाइलो ला तानिदिएको अघि नै आयो। ल तिन तलामा आएको हामी, तिन तलामा। टुटु। यहाँको सबसे महँगो झोला यो डिजाइनको। यो चाहिँ स्कुल पढ्ने विद्यार्थीको झोला हो। कहाँ छ यसको मूल्य? यसलाई चाहिँ पर्छ लगभग 80,000 90,000 हेरी हेरी हुन्छ। सबसे सस्तो चाहिँ 60,000को हुन्छ, अनि 70 80 90 1 लाखसम्मकै हुन्छ। बच्चा पढाउनै सकिन्न, महँगो छ। ब्यागहरू यस्तो छ है भाइब्स हेर्नु ल। अब पानी खाने ग्लास त्यस्तोहरू निकाल्नुपर्छ। फ्रीमा है पानी चाहिँ, चिसो पानी फ्रीमा खान पाइन्छ, जति खाए नि भयो। धन्यवाद। वाह मजा गर्मी भएको थियो। यहाँ चाहिँ लुगा पसल है, कपडा पसलमा आएको। अब यो गर्मी छ अहिले, ज्याकेट त के किन्नु र। कति हो? 7,990 यो ज्याकेटलाई। यो चाहिँ हाफ ज्याकेट, हाफलाई नि रहेछ 5,990, 6,000 नै भनौँ न होइन, महँगो। मैले पहिला लगेको यो टी सर्ट 3,000मा लगेको मैले, यही अहिले त 2,000 रहेछ जम्मा। ए भाइ, मैले पहिला 3,000मा लगेको यो, अहिले त 1,990। के भएछ र? टी सर्टहरू यता चाहिँ टी सर्टहरू रहेछ, सबै टी सर्टहरू रहेछ यता। यता चाहिँ प्यान्ट चाहिँ यता रहेछ।
र यहाँको पाइन्ट चाहिँ साइज 29-30 को भयो नि नेपालमा 32-33 को जस्तै हुन्छ, यता ठुलो हुन्छ साइज। मलाई मिल्दै मिल्दैन यहाँको पाइन्ट, सबै आफ्नै तालमा कपडा हेर्दैछ। यो चाहिँ राम्रो रहेछ है, एम साइजको। कति हो प्राइस? 5000 रहेछ, 5000को। तर राम्रो छ है। हेर्नु सर सबै ऊ पारी चाहिँ टोपी पसल रहेछ, टोपी रहेछ उता। कति हो कति हो टोपी त? के भयो? मेरो साली है यो अगाडि हिँड्ने चाहिँ, साली हिँडिरहेछ अगाडि अगाडि। कहाँ भाग्यो फेरि? ए यता रहेछ।
यो बाबुलाई
बाबुलाई ठुलो हुन्छ नि बाबुलाई त।
छोरालाई जान्छ ठुलो हुन्छ अरू नि।
कतिको? 500को सेलमा रहेछ यहाँ, सेलमा सस्तो पाउने होइन, 1000को हो। 990 सेलमा भएर। त्यो टाप्टो छ यो नेपालमा लग्यो भने ठिक हुन्छ जाडो महिनामा। समाइदियो एउटा, यो पनि ठिक छ त।
यो 3000बाट घट्यो होइन के?
ए यस्तो त घरमा नि छ, एउटै एउटा समाइदियो हुन्छ। अलिक ठुलो खालको होइन, रियानहरूलाई हुने, रियानहरूलाई हुने खालको नि ए लैदिउँ के। यिनीहरू।
पैसा छ।
वाउ ल खानेकुरा त दामी छ है, दामी छ ल सबै। खाउ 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 लाग्ने छ, तर अहिले चाहिँ भोक लागेन, टन्न भात खाइरहेको त्यही भएर अलि भोक लागेको छैन। अहिले एकछिनमा खानुपर्छ। ल नाइटो देखाउँदै हिँडिन्छन् है। यस्तो छ है ल ठाउँ। छोरो आऊ आऊ छड्यौ
रोक रोक रोक।
ठोक्किला यता ल आऊ बाबा देखेर ल आएको रे ल। ओ ए ए ए यहाँ खेल्ने ल। भोक लाग्यो मेरो छोरोलाई? भोक लाग्यो छोरो? यता हेर्नु त, बुङ्गाहरू छ त्यहाँ। ल यो चाहिँ मेरो छोरो है, साँच्चै छोरो हो। यस्तो छ है ठाउँ ल, सपिङ सेन्टर हो यो। कपडा पसल अलि उता छ, यो यता चाहिँ कस्मेटिक जस्तो। जाने होइन छोरो त्यो। ए चकचक गर्दैछ, हाँस्दैछ चकचक गरेर।
के आयो यो जस्तो? ल छोरोको खानेकुरा अब
अहिले त भइसक्यो, अहिले त भएन।
के हो यो? आलु।
दिएन र अघि तिमीहरूले।
के हो?
खै देखाउनु त। किन?
आलु आयो है, आलु। ए रमाएको
त्यति मात्रै।
खानेकुरा आयो भनेर रमाउँदै।
रातो
हामी यता है, यता घुम्दै मार्केटतिर
सस्तो रहेछ त्यो, 5000 900।
घुम्दै हो। अब हेर्नु यहाँ के के छ।
6000।
लगेजहरू, लगेज 6000, यसको कति छ थाहा छैन, प्राइस लेखेको छैन। ए यो नयाँ खुल्दै रहेछ है, नयाँ रहेछ, खुल्दै रहेछ यो, भर्खरै स्टार्टिङ हुँदैछ यता। म चाहिँ यता जुत्ता हेर्न जान्छु एकचोटि। तपाईँहरूलाई जापानमा एकदम चलेको जुत्ता देखाइदिन्छु है। प्राइस चाहिँ कति छ थाहा छैन, तर यहाँ छ कि छैन है त्यो जुत्ता। ल हेर्नु है, जापानमा एकदम चलेको जुत्ता यो हो। कति छ मूल्य? मूल्य 12,500 रहेछ। मूल्य त सब त्यही हो, 12,000, 10,000। यो राम्रो थियो र लेडिज वोमेन्स, ए सरी मेन्स वोमेन्स दुइटैले लाउन मिल्ने रहेछ। 12,100को। यो पनि राम्रै ठिकै छ जुत्ताहरू त। जुत्ता मलाई मन परेको कहाँ थियो भनेपछि यो मन परेको थियो, लेडिजको रहेछ। अरू प्रायः जसो कन्भर्स स्टाइलको छ, स्पोर्ट्समा यो पनि छ र यो पनि फेरि लेडिजकै। प्रायः जसो सबै लेडिजको राम्रो राम्रो, जेन्ट्सको त त्यति राम्रो नरहेछ, जेन्ट्सको त्यति राम्रो होइन। चप्पल चाहिँ राम्रो रहेछ, बरु राम्रो रहेछ। कति? 4000को चप्पल। त्यति राम्रो होइन जुत्ताहरू, सब कन्भर्स स्टाइलको रहेछ। भएन, पैसा पनि छैन, किन्दा पनि किन्न मन नै परेन। अब तल गएर हेरौँ के हुन्छ। आयो, ढोका खुल्यो। छोरो के हेर्नुभयो कि?
पिची पिची गरेन।
आइसक्यो, ढोका खुल्यो। के छ यहाँ? ल यता चाहिँ रक्सी पसल छ, सब रक्सी पसल हो यो। अनि यता चाहिँ केक, कस्तो टल्क्यो केकहरू रहेछ, केक पसल। अनि अरू के छ? ए सबै मार्केट के के हो के के हो थाहै नपाउने छ।
कसले लाउने त्यस्तो जुत्ता?
घरमा कुन त।
बुढी आमा बुढी बज्यैहरूले लाउने जुत्ता चप्पलहरू रहेछ यता फेरि। वाउ, यता राम्रो जुत्ताहरू रहेछ बच्चाको, राम्रो राम्रो रहेछ ल जुत्ता चाहिँ। बुढापाकाहरूले लाउने रहेछ यता फेरि, सबै त्यसकै रहेछ बुढापाकाहरूले लाउने। यस्तो रहेछ। त्यति भने जस्तो केही भेटेन मैले यो मार्केटमा। ए उतै परैसँग रहेछ जुत्ता त। अनि यता चाहिँ छ हार, हिरा पाइने ठाउँ है यो। हिरा पाइन्छ यहाँ, यस्तो हिरा पाउने ठाउँ। 2,53,000 सानो छ अब 2,53,000 के हो? ए उतै परैसँग रहेछ जुत्ता त ल। यस्तो छ सबै बुढी बज्यैहरूले लाउने जस्तो जुत्ताहरू रहेछ यहाँ त फेरि। चप्पल यता पनि सेम प्रायः जसो त्यही रहेछ। यो त मैले भेट्दै भेटेन राम्रो जुत्ताहरू। दिनेश आइले लाउने यस्तो जुत्ता रहेछ यो। यस्तै जुत्ता लाउँदै बास्केटबल खेल्नु आउँदै गर्थ्यो। ठ्याम्मै दिनेश आइले लाउने यस्तो जुत्ता 8,690 रे, ट्याक्ससहित 8,690, महँगो रहेछ। पठाउनु सक्न हो दिनेश यस्तो जुत्ता त। दामी भेटियो जुत्ता ल, दामी, कस्तो मिठो कलर हेर्नु त। आहा, मिठो छ ल यो कलर त, दामी लाग्यो जुत्ता चाहिँ। कति चाहिँ प्राइस हेरौँ। प्राइस कति? 5,478 ट्याक्ससहित। दामी छ ल यो जुत्ता चाहिँ। एउटा चाहिँ भेटियो ल मनपर्ने जुत्ता। ल हामी अझै घुम्दैछौँ मार्केटतिर। त्यति भने जस्तो केही भेटेन। अघि एउटा जुत्ता चाहिँ राम्रो भेटियो तर त्यसको साइज चाहिँ भएन, सानो भयो धेरै। त्यही भएर आजको बिदाको दिन यत्तिकै गयो, आनन्दले सुत्नु पर्दो रहेछ घरमै। भएन, केही मन परेन। हेरौँ अब नेक्स्ट टाइम कस्तो कस्तो सामान झार्छ त्यति बेला हेरौँला भन्दै आजको भ्लग पनि त्यति मजा लाग्दो भएन जस्तो लाग्यो। त्यही भएर नेक्स्ट अर्को छुट्टीमा म राम्रो खालको मार्केटमा जानेछु अनि तपाईँहरूलाई त्यति बेला राम्रो भ्लग मार्फत त्यहाँको दृश्यहरू कैद गरेर देखाउनेछु भन्दै अहिलेलाई म बिदा लिन चाहन्छु। सबैजनाले जसले अहिलेसँग मेरो भिडियो हेरेर रमाइलो गर्नुभयो सबैलाई धन्यवाद भन्दै नयाँ साथीहरूले प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई म बिदा माग्छु। हस् त, बाई बाई।